तराईमा मिरिक खण्डको अन्तर्गत पर्ने तराईमा जमिन नापी भयो। त्यसमा अब मिरिक खण्ड के अरे पञ्चायत समितिको अध्यक्षलाई नै म सभापतिलाई नै अब कटघरामा उभ्याउँछु। तपाईँहरूले कसको इसारामा गर्नुभएको यो काम? यो 5 सालको सत्ता त्यति साह्रो प्यारो भयो? फेरि सत्ता त आफ्नो हो, होइन त? 5 सालको यो लोलाइ पताइ त्यति साह्रो भयो तपाईँहरूलाई, त्यति साह्रो प्यारो लाग्न थाल्यो कि तपाईँको सेक्रेटरी बिडिओको के अरे लोलाइ पोताइमा आएर दबाबमा आउने। तपाईँहरूले सक्नुहुन्थेन भने किन पञ्चायत समितिमा उठ्नुभयो? तपाईँहरूले सरकारी दबाब झेल्नु सक्नुहुन्थेन भने, स्थानीय जनताको जनावाज बन्नु सक्नुहुन्थेन भने रहर किन गर्नुभयो चेयरमा बस्ने? किन प्रतिनिधि नै हुनुभयो तपाईँहरू? जम्मा 9वटा ब्लक छ, 9वटै ब्लकको जनप्रतिनिधिलाई भन्न चाहन्छु, ग्राम पञ्चायत 112वटा ग्राम पञ्चायतको प्रतिनिधिलाई भन्न चाहन्छु, प्रधानहरूलाई भन्न चाहन्छु, तपाईँहरू सरकारी नै नीति नै को पछाडि पुच्छर हलाउँदै हिँड्नु थियो भने, चाहे त्यो सरकारी नीति चाहिँ जनविरोधी होस् या नहोस्, सरकारकै खुट्टा चाट्नु थियो भने तपाईँहरू किन प्रतिनिधि आफूलाई प्रतिनिधि भन्नुहुन्छ? हामीलाई सरकारले राखेको, सरकारले पालेको भन्दा भइगयो त। त्यो 6000 7000को स्यालेरीमा त्यति साह्रो लाचार भइदिएको, लम्पसार भइदिएको। म चाहिँ 5 साल हो, ज्यादा होइन तपाईँहरूको सत्ता। गाउँवासीहरूलाई जसले नगरिदिनुहोस् न, ननापिदिनुहोस् न भन्दा भन्दा पनि नाप्दा त के हुन्छ भने चाहिँ जबरजस्ती आउँदैछ नि। जुनदेखि नापी भइसकेर, सर्वे भइसकेर तपाईँको हातमा पट्टा आउँछ, जसले पनि नाप्नु दिँदैछ, नाप्नु उक्साउँदैछ। पट्टा आएको बेलामा चाहिँ ल्यान्डलेसकै पट्टा आउने हो होइन, होमस्टेडै आउने हो। त्यति बेला चाहिँ अब घरमै गएर अब भन्नु पर्यो, तैँले के गरिस्, मलाई कसरी ल्यान्डलेस बनाइस्, तैँले मेरो आउने भावी पिँढीलाई तैँले के गरिस्, कुन चाहिँ स्थितिमा पुऱ्याइस् भनेर चुनौती दिनु पर्यो। अब घर घरमै गएर त्यति बेला, त्यति बेला त उनीहरूको सत्ता पनि हुँदैन। साँपले फोटो खिच्छ भन्छ नि, हामीले पनि अब फोटो खिचेर राख्ने बेला भयो। आँखाले नै यही गद्दार हो जसले चाहिँ हाम्रो जमिन चाहिँ हाम्रो दखलबाट निकालेर हामीले जमिनबाट बेदखल गर्ने काम गर्यो भनेर। यी मिरिक खण्डको, मिरिक पञ्चायत समितिको जनप्रतिनिधि झन् स्वतन्त्र होइन र? स्वतन्त्रहरूकै यो हालत छ भनेपछि अरूको के हालत होला? तिमीहरू त जनप्रतिनिधि, जनताले बनाएको, भोट दिएर जनआवाज बनिदियोस् त्यहाँ गएर अफिसमा, कार्यालयमा भनेर। खै तिमीहरू जनआवाज भएको? जनताले त भन्दैछ धेरजसोले थाप्दिनँ भनेर, सर्वे नगर भनेर, बुझिरहेछ त यो घातक हो भनेर। तिमीहरू किन अन्तर्घाती बन्दैछौ? अलिकति लाज सरम छैन? बौद्धिकता घाँस खानु गएको छ तिमीहरूको। तिमीलाई सही लाग्दैछ भने ल त प्रेस रिलिज गर, किन सही हो कसरी सबै भनिदेऊ त, डिबेट बोलाऊ त, तिम्रो कार्यालयको आँगनमा डिबेट बोलाऊ, हामी आउँछौँ, हामी आउन तयार छौँ, डिबेट बोलाऊ तिमीहरूले झट्टभन्दा झट्टै, सही के गलत त्यो छुट्टिनुपर्छ। सुटुक सुटुक काम नगर तिमीहरूले, बार बार भन्दैछौँ हामी। गोरुबथान, कालिम्पोङ 1, 2 होइन 3, मिरिक, बिजनबारी, खरसाङ, सुखियापोखरी, रङ्ली रङ्लियट, यी तमाम ब्लकहरूमा यो खण्ड कार्यालयहरूमा जुन पञ्चायत समिति गठन भएको छ त्यो जनआवाज बन्नुको निम्ति हो। सरकारको चाकरी नगर, सरकारी नीतिको दमन नीतिको वकालती गर्न छोडिदेऊ तिमीहरू। जनताले बनाएको तिमीहरूलाई जनआवाज बनिदियो भनेर। जनआवाज के हो, अहिलेको जनआकाङ्क्षा के हो भने हामी यो पट्टा थाप्न असमर्थ छौँ, यो पट्टा हाम्रो सम्बन्धमा एउटा हाम्रो विरुद्धमा एउटा षड्यन्त्र हो भनेर जनताले जनजनले बुझिसकेपछि तिमीहरू माथि पुगेकाहरूले अन्नेरी गर्ने, अटेरी गर्ने, लाज शरम छैन तिमीहरूलाई? अब चाहिँ हुनुपर्छ। बोलाउ त ल तिम्रो कार्यालय अगाडि तिम्रो बिडिओ साहबलाई पनि राख, हामी आउँछौँ, तिमी खुदै पनि बस, जो जो छौ देखाऊ हामीलाई कागजपत्र कति अथेन्टिक रहेछ, हामी हेर्न चाहन्छौँ। हामी आफ्नो तयारी लिएर आउँछौँ, तिमीहरू आफ्नो तयारी गरेर आऊ, तर सुटुक सुटुक नगर, हाम्रो नानीहरूको भविष्यको हत्या नगर तिमीहरूले, अधिकार छैन तिमीहरूलाई, तिमीले खुदैको नानीहरूको हत्या गर्दैछौ, बुझ्यौ? बेघर बनाउने, खेदी माग्ने, नाथे 5 अब 2.5 साल बाँचेको छ, त्यतिको सत्तामा नाच्नुको लागि, रमाउनुको लागि यति साह्रो लाचार लम्पसारवादीहरू, लाज छैन तथाकथित प्रतिनिधिहरू। डिबेट बोलाऊ तिमीहरूले, डिबेट झट्टै बोलाऊ।
तिमीहरूले जे जस्ता कुराहरू, तकनिकी कुराहरू, कानुनी कुराहरू के अरे अधिवक्ता द्वय वन्दना राई अनि वीरेन्द्र रसाइलीज्यूको पक्षबाट आइरहेछ, त्यसको जवाब देऊ। अनि हाम्रो त पाला आएकै छैन अझै। हामी पनि तिमीहरूलाई गाउँले प्रश्न गर्छौँ नि, हामी पनि तिमीहरूलाई हामीले बुझे जति प्रश्न गर्छौँ नि, हामी अधिवक्ता होइन नि। तिमीहरूको जस्तो तथाकथित ठुटे व्यक्तिहरूले वकालत गरेर 5 डेसिमल बाँड्छु, यो सर्वे गर्छु, हामीलाई बेदखल गर्छु जमिनबाट, यो सरकारको हो भनेर बोर्ड लाउने आधारहरू तयार पारिदिन्छु होइन त भन्ने तिमीहरूको मनसाय होला, त्यो पुरा हुन दिने छैनौँ हामी, बुझ्यौ? बोलाउ डिबेट, जवाब देऊ, किन अनलाइनै भए पनि सब सभापतिले आएर जवाब देऊ, यो यो कारणले सही हो भनेर जवाब देऊ तिमीहरूले। यति मात्रै भन्न चाहन्छु। अब चाहिँ आउनुपर्छ, तर्क आउनुपर्छ यो सम्बन्धमा। कुनै पनि ग्रामवासीले एउटै घर पनि आफ्नो दखलमा रहेको जमिन सरकारलाई नाप्नु नदिने म यहाँबाट आग्रह गर्न चाहन्छु। जबसम्म यो सरकारी पक्षमा लम्पसार भएर काम गर्नेहरूले हाम्रो प्रश्नको जवाब दिँदैन, स्पष्टीकरण दिँदैन, डिबेटमा बोलाउँदैन, तबसम्म सोच्नु यिनीहरूको सबै कुरा गलत छ। त्यसै कारणले डराएर यिनीहरू लुकी लुकी सुटुक सुटुक काम गर्ने गर्दैछ। सबैले बुझ्नु होला, सेयर गर्नु होला यो कुराहरू। यहाँ जनचेतनाको कुरो छ, भविष्यको कुरो छ, यहाँनिर हाम्रो आउने भावी पिँढीको भविष्यको कुरो छ, यो सानोतिनो कुरो हो। अझै गोर्खाल्यान्ड अरे, हाम्रो आमा अरे, के अरे, नेता चाहिँ पुरा पर्जापट्टा दिलाउँछु अरे, जनजाति अरे, ठुटेहरू। अनि सबैभन्दा ठुटे ती व्यक्तिहरू हुन् जुन व्यक्तिहरूले चाहिँ म स्वतन्त्र भन्दै ढाक पिट्दै काम चाहिँ सरकारको गर्छ, जनप्रतिनिधि भन्दै। तिमीहरू जनआवाज हुनै सक्दैनौ। नाथे 2.5 सालको सत्ता बाँचेको छ कि छैन? आमामामामा, के साह्रो कमजोर, बिडिओको पुच्छरमा झुन्डेर पिङ खेल्नेहरू जनप्रतिनिधि अरे। मेरो त अब यिनीहरूदेखि कुनै आस्था छैन, तर अब म जनसाधारण अनि जति भोट जित्नेहरू मात्रै सचेत भन्ने होइन नि त, भोट हार्नेहरू पनि सचेत छन्। पछिल्लो समयमा यो विगतको दिनहरूमा जुन चाहिँ ग्राम पञ्चायतमा आफ्नो सक्रिय सहभागिता देखाए पनि होइन, अथवा गाउँ गाउँको राजनीतिमा सक्रिय सहभागिता अनि सचेतनाको कार्यक्रम अथवा काम गर्ने सम्पूर्ण जनसाधारण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई यो सर्वेको सम्बन्धमा वीरेन्द्र रसाइलीले स्पष्ट भनिदिनु भएको छ, यो हाम्रो दखलमा रहेको जमिनबाट हामीलाई बेदखल गर्ने नीति हो। सर्वे गराएर एज्युम उनीहरूले नै गर्ने हो, उनीहरूले नै एक्वायर्ड गर्ने, उनीहरूले नै एज्युम गर्ने त्यो जमिन, यति जमिन भनेर। अनि 5 साल 5 डेसिमलको थमाइदियो भने के गर्ने? त्यस कारणले गर्दा गाउँ गाउँमा भएका सचेत व्यक्तित्वहरूलाई यो जमिनको सम्बन्धमा ठुलो अभियानै चलाइदिने, गाउँ गाउँमा सभाहरू राख्ने, कसैलाई अप्ठ्यारो परेको खण्डमा कतिवटा कुरो अन्यलताको विषय छ भने हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ। हाम्रो फेसबुक त ओपन छ, हामीलाई बोलाउनुहोस्, मेसेज गर्नुहोस्, हामी आउँछौँ, हामी चर्चा गर्न तयार छौँ, गाउँ गाउँमा आउन तयार छौँ। तपाईँले हिम्मत गर्नुहोस्, आफ्नो गाउँको जमिनको ठेक्का चाहिँ लिनुहोस्, जिम्मेवारी लिनुहोस्। गाउँमा सबै गाउँकोले, ग्रामवासीले, गाउँ गाउँमा भएका सचेत व्यक्तिहरूले यो सम्बन्धमा होइन पक्षेप लिइदियो भने हामी त आउन तयार छौँ। गाउँ गाउँले गाउँ बचाउने समय अब यो। त्यस कारणले गर्दा यो सुटुक सुटुक सरकारी काम गर्नेहरूलाई चाहिँ रोकौँ त, रोकौँ, रोक्न जरुरी भयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई लाइभमा जोडिदिनु भएकोमा। फेरि अन्य भिडियो लिएर आउनेछौँ। अनि भिडियो भनेको त्यही हो, सचेतनाको, चेतनाको अनि जनविरोधी नीतिको विरोधको। धन्यवाद।